त्यसमाथि रवि लामिछाने पनि आउनु भएको छ।
छन् त अब कोही 7वटी 6वटी सुन बिहा गर्ने पनि उठ्दैछन्। डडेलधुरामा नि भिरमा हग्ने मान्छे आएर चाहिँ प्रधानमन्त्री बनिएको छ। क्लियर कुरा कहाँबाट हुन्छ? रोल्पाको मास्टर आएर अर्थमन्त्री बनिएको छ। उहाँसँग सुन थियो, उहाँ सुनको खानी भएको ठाउँ सुन दिनुभयो। अब म चामल खाने थियो, मार्सी चामल दिएँ। आफ्नो आफ्नो हैसियत र औकात अनुसारको काम हुन्छ। तर मैले अहिलेसम्म त्यो त्यहाँ जति एयरपोर्टमा देखाउनु भयो होइन, उहाँले देखाउनु भयो, त्यहाँदेखि मैले हेरेको पनि छैन। छ सुन रहेछ भने नेपाल सरकारलाई मैले बुझाइदिने भनिसकेँ त, मलाई गिफ्ट आएको हो, नेपाल सरकारलाई आवश्यकता पऱ्यो भने जतिखेर पनि मलाई फोन गरेर बोलाउँदा हुन्छ, म बुझाइदिन्छु, गिफ्ट दिने हो। ऊ आयो, भिआइपीबाट आयो, सुन लिएर आयो कि ऊ सुन तस्कर त होइन नि त। कि सुन तस्कर भन्न खोजेको पनि भन्नु पऱ्यो, सुन तस्कर गर्न आयो भने भन्नु पऱ्यो, ऊ त्यो मान्छे त होइनन्। किन भन्नु न, ऊ कि नेपालमा पहिलोचोटि आउँदैछन् भनेपछि यहाँको मिडियाले जुन तरिकाले भनेको छ नि, मलाई दुर्गाजी त्यहाँ तपाईँलाई दुबईको राजकुमारले चाहिँ नि सुनको लौरो दिनुभएको रहेछ, त्यो चाहिँ तपाईँले गैर कानुनी तरिकाले ल्याउनु भयो, त्यसको राजस्व लाग्छ भन्नु नि, म तिर्दिन्छु नि, म तिर्दिन्छु नि। तर एउटा आएको पाहुनाको विषयमा तपाईँहरू यो देशको मिडिया सतीले सरापेको देश भनेर भनेको वास्तवमा हो रहेछ नि।
सुनकै लौरो दिनुभयो तपाईँलाई भनेर कति चर्चा छ है। खासमा यो कुरो सुनकै लौरो हो कि के हो?
अब
देख्दा त पहेँलै देखिन्छ।
पहेँलो सबै चिज सुन पनि हुँदैनन् होइन, सबै कालो ट्याङ्की हिलटेक हुन्छ र हुँदैन नि। सबै मान्छे त हुन्छन् तर सबै दुर्गा प्रसाई हुँदैनन् क्या, कुरो बुझ्नुभयो। र तपाईँले मलाई भव्य स्वागत गर्नुभयो नि भन्नुभयो, कि स्वागत गर्नै नहुने हो त राजकुमार जस्तो मान्छे आउँदा? मेरो हिन्दू कल्चर अनुसार, म त हिन्दूको छोरो हो नि त, हिन्दू कल्चर अनुसार इस्लामिक देशबाट चाहिँ इस्लाम मान्छे आउनुभयो, मैले मेरो बर्गतले भ्याएसम्म हिन्दू कल्चर अनुसार स्वागत गरेको
अतिथि देवो भव भन्ने मनसायले।
हो। अतिथि देवो भव मैले स्वागत गरेको। त्यो मैले स्वागत गरेको कुरालाई यस्तो नकारात्मक लिनुपर्छ भन्ने त आवश्यकता होइन होला।
तर अब दुबईको प्रिन्स आइसके पछाडि, दुबईको युवराज आइसके पछाडि तपाईँलाई त्यो त्यत्रो ठुलो बाकसभित्र पहेँलो लौरो त्यो सुनै होला भनेर धेरैले आकलन गरेका छन् क्या दुर्गाजी।
होइन। उहाँसँग सुन थियो, उहाँ सुनको खानी भएको ठाउँ सुन दिनुभयो। अब म चामल खाने थियो, मार्सी चामल दिएँ। आफ्नो आफ्नो हैसियत र औकात अनुसारको काम हुन्छ। तर मैले अहिलेसम्म त्यो त्यहाँ जति एयरपोर्टमा देखाउनु भयो होइन, उहाँले देखाउनु भयो, त्यहाँदेखि मैले हेरेको पनि छैन।
खोलेर हेर्नु भएको छैन अहिलेसम्म?
मैले हेरेको छैन, म भ्याएकै छैन।
2 दिन भइसक्यो।
2 दिन भयो त म हिजो पनि दिनभरि उहाँसँगै थिएँ, आज दिनभरि पनि उहाँसँगै छु, अहिले पनि फेरि उहाँसँगै कार्यक्रममा जाँदैछु। अब मैले भनिसकेँ त अघि, यदि त्यो रहेछ सुन रहेछ भने नेपाल सरकारलाई मैले बुझाइदिने भनिसकेँ त, मलाई गिफ्ट आएको हो, नेपाल सरकारलाई आवश्यकता पऱ्यो भने जतिखेर पनि मलाई फोन गरेर बोलाउँदा हुन्छ, म बुझाइदिन्छु, गिफ्ट दिने हो, मैले फर्काइ नेपाल सरकारलाई दिन्छु।
अहिले अब आम जनमानसमा उठेको प्रश्न के भने, एउटा नागरिकले गल्फ कन्ट्रीबाट अथवा कुनै देशबाट सुन ल्याउँदा 50 ग्रामभन्दा धेरै सुन ल्याउन पाउँदैन, जो कि भन्सार लाग्छ। तर सुनकै लौरो छिर्यो नेपालको त्यो।
होइन होइन, एउटा नागरिक र राजकुमारमा फरक हुन्छ नि, एउटा नागरिक र राजकुमारमा फरक हुन्छ। ऊ भनेको नि हाइनर्स हो क्या, राजकुमार हो, दुबईको राजकुमार हो।
नबुझ्ने कुरा त्यहाँनिर हो।
ऊ आयो, भिआइपीबाट आयो, सुन लिएर आयो कि ऊ सुन तस्कर त होइन नि त। कि सुन तस्कर भन्न खोजेको पनि भन्नु पऱ्यो, सुन तस्कर गर्न आयो भने भन्नु पऱ्यो, ऊ त्यो मान्छे त होइनन्। किन भन्नु न, ऊ कि नेपालमा पहिलोचोटि आउँदैछन् भनेपछि यहाँको मिडियाले जुन तरिकाले भनेको छ नि, भन्न खोजेको कुरा के हो? जस्तो मैले एउटा कुरो के छ भने, मलाई सुनको लौरो दिनुभयो हो कि के को लौरो हो, मैले अहिलेसम्म बाकसमा दिनुभएको त पहेँलो थियो, राखेको छ। आवश्यकता पऱ्यो भने त्यो लौरो मैले भनिसकेँ त, शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बोलाउनु मलाई, दुर्गाजी त्यहाँ तपाईँलाई दुबईको राजकुमारले चाहिँ नि सुनको लौरो दिनुभएको रहेछ, त्यो चाहिँ तपाईँले गैर कानुनी तरिकाले ल्याउनु भयो, त्यसको राजस्व लाग्छ भन्नु नि, म तिर्दिन्छु नि, म तिर्दिन्छु नि। तर एउटा आएको पाहुनाको विषयमा तपाईँहरू यो देशको मिडिया सतीले सरापेको देश भनेर भनेको वास्तवमा हो रहेछ नि। उहाँलाई हामीले संस्कार गर्नुपर्ने, सम्मान गर्नुपर्ने।
उहाँले आज कत्रो काम गरेर जानुभयो हेर्नुहोस्। नेपालको पानी दुबई लान्छु, हामी तयार छौँ, मसँग एमओएमा साइन गर्नुभयो, दिनको 10 लाख लिटर पानी पुर्याउनुहोस् भन्नुभयो। त्यत्रो फ्याक्ट्री हामी हाल्दैछौँ अब यहाँ उहाँको पैसामा। कुरा बुझ्नुभयो?
यहीँका व्यक्तिहरूले रोजगार प्राप्त गर्छन् युवराज।
यहीँका व्यक्तिहरूले रोजगार प्राप्त गर्छन्, सालको 2 देखि 3 खरब रुपियाँ पैसा त यही देशमा फिर्ता आउँछ, यही देशमा आउँछ।
पानी बेचेर 3 खरब।
किन आउँदैन? तपाईँले संसारमा तपाईँले के बुझ्नु भएको छ? एकजना मान्छेले 4 दिनको 4 लिटर पानी खान्छ। विश्वमा 8 अरब मान्छे छन्। अब विश्वमा नि पानीको लागि लडाइँ हुन्छ। तपाईँले बुझ्नु भएको छ? पानीको रिसोर्स भनेको नि हाम्रो देश भनेको झन्डै झन्डै 1 नम्बरमा आउँछ। त्यसले गर्दाखेरि उनीहरूसँग तेल थियो, तेल बेचे, हामीसँग पानी छ, पानी बेच्दा के बिग्रिन्छ? कि त्यो पनि बेच्नु नहुने?
तर अब पानी त अरू देशमा पनि छ, नेपालमा मात्र भारतमा छ,
कहाँ छ पानी? कहाँ पानी छ? भारतमा भएर तपाईँले के बुझ्नु भएको छ? राजस्थानमा 100वटा 5 स्टार होटल बन्द भयो, पानी पुर्याउन नसकेर। तपाईँलाई थाहा छ पोहोरको कुरा? तपाईँहरू कुन डाटामा बस्नु भएको छ? पानी छ, समुद्रको पानी खाएर खाँदैनन् नि, पानी त 3 भाग छ नि।
हिमालयको पानी खुवाउने अब।
हो, हिमालयको पानी। कुरो बुझ्नुभयो?
र अब प्रिन्स आउँदै गर्दा तपाईँहरूले राम्रो किसिमको स्वागत गर्नुभयो, त्यसमा पनि केही छैन।
उहाँ प्रिन्स मात्रै होइन, मेरो पार्टनर पनि हो भव
अतिथि देवो भव, हिन्दू संस्कार अनुसार अतिथि भनेको भगवान तुल्य हुन्छ।
हो त। अब मलाई उहाँ एकछिन त मलाई उहाँ एयरपोर्टमा जाँदाखेरि, यहाँ सुन्नु न, मलाई उहाँ एयरपोर्टमा जाँदाखेरि 6 डोयरको रोल्स रोय आउँछ लिनलाई, Crowne Plaza hotel 7 star होटलमा लगेर राख्नुहुन्छ।
हामी हाम्रो बर्कतले लाएर पुगेसम्म हामी स्वागत गर्छौँ।
अनि उहाँको तपाईँको चाहिँ नि बाघै बाघ भएको चाहिँ नि उहाँ फार्म हाउसमा लगेर राख्नुहुन्छ। खोइ त्यहाँ केही कुरै हुँदैन त, कोही पत्रिका पनि आउँदैन, केही पनि आउँदैन।
युवराज र तपाईँ बीच दुबईमा मेडिकल कलेज, दुबईको युवराज र तपाईँ बीच अब दुबईमा medical college B&C teaching hospital
Dubai
खोल्ने एग्रिमेन्ट तपाईँले आज गर्नुभयो।
भयो।
यो देशमा मेडिकल कलेज खोलेर विदेशी विद्यार्थी भित्र्याउने साटो तपाईँ एउटा व्यवसायी, म जे गर्छु देशमै गर्छु भनेर होमिएको मान्छे किन दुबईमा खोल्दै हुनुहुन्छ?
अनि तपाईँलाई एउटा कुरो थाहा छ कि छैन, उतै माथि गएर मेरो मेडिकल कलेज हेर्नु भएको छ, अहिलेसम्म विद्यार्थी पढाउनु पाएको छ, 10 वर्ष भएन लडाइँ गरेको। गोविन्द केसी, नारायण काजी श्रेष्ठ, गिरिराज मणि पोखरेल, गगन थापा, नेपाली काङ्ग्रेसका मान्छेहरूले दिए त खोल्नलाई। आज मेरो गएर हेर्नु भएको छ माथि 3 अरबभन्दा माथिको सम्पत्ति कुहिएर बसेको छ। अनि मलाई यहाँ पढाउन नदिइसकेपछि, काम गर्न नदिइसकेपछि म त काम गर्ने मान्छे हो नि त, मैले काम गर्न पाउँदिनँ। काम गर्ने मान्छेलाई नि सिमाना हुँदैन, सेवा गर्ने मान्छेलाई सिमाना हुँदैन। तपाईँले हेर्नु भएको छैन माथि मेरो बिएनसी मेडिकल कलेजको इन्फ्रास्ट्रक्चर विद्यार्थी पढाउन नपाएर कुहिएको झापामा सुप्रिम कोर्टमा मुद्दा हालेको छ एफिलिएसन पाऊँ भनेर। आज 5 वर्ष भयो मुद्दा जहिल्यै सरेको सरै गर्छ, यही हो त। अनि यहाँ काम गर्न नपाएपछि अनि के गर्ने ल भन्नुहोस् त?
तर तपाईँको छ नि, म जे गर्छु नेपालमै गर्छु, मेरो लागि
गर्न एकछिन एकछिन गर्न नदिएपछि के गर्नुहुन्छ तपाईँ? काम गर्ने मान्छेलाई गर्न नदिएपछि के गर्नुहुन्छ?
तपाईँले आवाज उठाउनु पर्यो। यो कारणले गर्दाखेरिमा मैले यो देशमा उद्योग धन्दा खोल्न सकिनँ, मेडिकल कलेज चलाउन सकिनँ।
कति आवाज उठाउनु? एकछिन एकछिन होइन, तपाईँहरू गोविन्द केसीलाई बोकेर कुद्नुहोस् न अझै गोविन्द केसीलाई। ए मेरा भाइ, उद्योग धन्दा त जम्मै बन्द भयो कि गोविन्द केसीलाई अझै बोकेर हिँड्नु न। गोविन्द केसी चाहिँ चाहिन्छ क्या यहाँ? कुरो बुझ्नु भएन? गोविन्द केसी चाहिन्छ।
र तपाईँले मार्सी चामल दिँदै गर्दा कस्तो केही प्रतिक्रिया दिनुभएको छ युवराजले?
उहाँले खुसी मान्नुभयो नेपालको लोकल चामल जुम्लाको होइन, कति 21,000, कति 21,000 फिटको होला हाइटमा फलेको चामल यहाँको लोकल चामल हो भनेर दिँदाखेरि उहाँ एकदमै खुसी हुनुभयो। नेचुरल चामल हो, मैले पानी, यार्सा गुम्बा, कालो शिलाजित अनि केसर नेपालमा पाउने चिज हामीले सप्लाई गर्ने चिज दिएको।
अब मिडियाले खेतो खन्यो भनेर भनिरहनुहुन्छ, खेतो खनेकै हो तपाईँलाई?
खेतो नखनेको के गरेको त? त्यो एउटा लौराको विषयमा के गरेको होइन? अघि एउटा एकजनाले सोध्दै थियो, होइन तपाईँकोमा राजकुमार आए भनेर, अनि मेरामा राजकुमार आउँदा के भयो भाइ, तिम्रो टाउको दुखो हो?
सुनको लौरो।
सक्छ भने उसले ल्याउनु नि। उसको गुरुले पहिला सोध्थ्यो क्या प्रचण्ड र केपी ओलीलाई मैले खाना खुवाएको बेलामा, ओ दुर्गाजी चरेसका थालमा मार्सीको भात खुवाउने भनेर सोध्थ्यो।
के दिनुहुन्छ।
फेरि ऊ सोध्ने त उसले ल्याउनु नि राजकुमार,
राजकुमार ल्याउन सबैको बर्कत त्यो सबैको हैसियत त्यो नहोला नि त, फेरि उनीहरूको पनि त सम्मान त गर्नुपर्छ।
छैन भने चुप लाग्ने बस्ने, सम्झिने पानी छर्किने, त्यही होइन कुरो, चम्किने।
सम्झिने पानी छम्किने। र अहिले यो पछिल्लो समय आजको 2-4 घन्टाको पिरियडको समयमा मिडियामा एक किसिमको हाउगुजी फैलिएको छ।
के भन्नु न?
म भन्नु तपाईँलाई त्यो विषय, जुन युवराज आएका थिए ती त युवराज नै होइनन्, ती त नातेदार हुन् राज परिवारको दुबईका भनेर भनिएको छ नि।
होइन, उहाँ दुबई त्यो त गुगलमा गएर सर्च गरेर गर्दा हेर्दा हुन्छ नि, के छ गुगलमा सर्च गरेर हेर्दा हुन्छ, पोर्टफोलियो हेर्दा हुन्छ, अनि यहाँको एम्बासेडरले चाहिँ नि तपाईँको चाहिँ नि चिठी पठाएको चिठी हेर्दा हुन्छ। हावामा रिमोट दुर्गा प्रसाई पनि डुप्लिकेट हो त, दुर्गा प्रसाई पनि डुप्लिकेट हो, नेपालको युवराज पनि डुप्लिकेट हो, यो देश डुप्लिकेट हो। कुरो बुझ्नु भएन? त्यो रिमोट फर्याउनेको त कुरै छोडिदिनु, त्यो हैसियत बिनाको मान्छे, जसको हैसियत छैन नि, जो हैसियत बिनाको हुन्छ नि त्यसको काम हो।
भनेपछि ओरिजिनल युवराजसँग
एकछिन ओरिजिनल हो कि डुप्लिकेट हो गुगलमा गएर हेर्नु नि, तपाईँहरू त गुगल चलाउनु जान्नुहुन्छ, मक्तुम जुमा अल मक्तुम भन्ने, अनि जानु उहाँ कहाँ बस्छन्,
तर फेस अलिकता फरक पर्यो भन्छन् नि, अनुहार फरक पऱ्यो कि नाम चाहिँ मिल्यो रे।
कुन फेस फरक फरक पऱ्यो। अब यो कुरामा नजाउँ कि भाइ, उहाँलाई भेट्न जानु नि तपाईँहरू, यहाँको नेपालको टप पत्रकारलाई पठाइदिनु नि, भेटेर आउँछ कि आउँदैन, एकपल्ट पठाइदिनु नि, त्यो लेख्नेलाई चाहिँ जा भनिदिनु न दुबई।
नेपालमा राजनीतिक दलहरूले खासै विकास र यो परिवर्तनको दिशातिर इन्फ्रास्ट्रक्चर खोल्नुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ, रोजगार दिलाउनुपर्छ भन्ने कुरातर्फ त्यति ध्यान दिएको पाइँदैन। तपाईँ भने दिनानुदिन नयाँ नयाँ उद्योगको भिजन र कन्सेप्ट लिएर अगाडि आउनुहुन्छ।
होइन नि, यस्तो यस्तो तपाईँलाई म एउटा कुरो सिम्पल कुरो के भन्छु भने नि, उनीहरूलाई भिजन छैन, उनीहरूलाई आइडिया छैन। मैले भने त रोल्पाको मास्टर आएर अर्थमन्त्री बनाएको छ, डडेलधुरामा नि भिरमा हग्ने मान्छे आएर चाहिँ नि प्रधानमन्त्री बनाएको छ। क्लियर कुरा कहाँबाट हुन्छ? पैसा जति सबै लगेर चाहिँ नि युरोप अमेरिका राखेका छन् यिनीहरू नेताहरूले। तपाईँलाई म भन्नु, यो देशको आर्थिक स्थिति, आर्थिक छ नि अर्थतन्त्र 30 वर्षको पिरियडमा 70,000 करोडभन्दा बढी पैसा चाहिँ नि विदेशमा छ। जम्मा 55 देखि 60 जना व्यापारी र नि नेताले, यो देशमा नेता पनि लुटेरा, व्यापारी पनि लुटेरा, जुन नाममा हुन् पत्रकार पनि लुटेरा। क्लियर कुरा हुँदा हुन्छ, केही पत्रकारदेखि बाहेक, हातमा गन्ने पत्रकार छन्, औँलामा गन्ने पत्रकारदेखि बाहेक ती पनि लुटेरा छन्। यो कुरामा क्लियर हुँदा हुन्छ। अनि कहाँबाट मुलुकले निकास पाउँछ? अनि मैले एउटा कुरो, पानी लाने सम्झौता गर्दाखेरि मैले यहाँ काम गर्न पाइनँ, अब म बाहिर गएर काम गर्छु भन्दा नपाउने, मेरो अधिकारको कुरो होइन।
अब
अनि मैले मेरो घरमा, उहाँले अघि स्पिच दिँदा भन्नुभयो त म नितान्त पारिवारिक रूपमा आएको हो, म कुनै राज्यको उसमा आएको होइन, फ्यामिली रिलेसनमा आएको हो भनेर त भन्नुभयो त, स्पिचमा भन्नुभयो त उहाँले।
तपाईँलाई गृहमन्त्रीले फोन गर्नुभएको बिहान
मैले आफै गरेको थिएँ,
के भन्नुहुन्थ्यो गृहमन्त्रीज्यूले?
एउटा कुरा पढ्दाखेरि भनेको थिएँ, उहाँले पनि त्यही कुरा गर्नुभयो। मैले भने तपाईँलाई त्यस्तो लाग्छ भने होइन, एउटा मान्छेले 50 ग्रामभन्दा सुन लान पाउँदैन प्यासेन्जरले भन्नुभयो, ऊ प्यासेन्जर होइन, ऊ राजकुमार हो भन्ने मैले। राजकुमार र प्यासेन्जरमा फरक हुन्छ एउटा कुरो बुझ्नुभयो कि?
जस्तो अब नेपालको प्रधानमन्त्री गएर दुबई जानुभयो र कुनै बहुमूल्य गिफ्ट लगाएर दिनुभयो भने कोही व्यक्तिलाई त्यो चाहिँ राजस्व अथवा त्यहाँको चाहिँ भन्सार
पाउने कि नपाउने? एकछिन एकछिन, पाउने कि नपाउने? किन यहाँबाट गएका छैनन्, गैँडा पठाएका छैनन्?
तिर्नु पर्दैन। त्यसो
एकछिन, गैँडा पठाएका छैनन्, बाघहरू पठाएका छैनन्, एक आपसमा भएका छैनन् लेनदेन देश देशमा, गिफ्ट दिएको छैन, दिएको छ कि छैन?
देशले देशलाई दिएको छ।
त राजकुमारले मलाई दिए, मैले यी मार्सी चामल पठाएँ, त्यो पैसाले एउटा लौरोमा पैसा आउने भए त म सबै ल्याउँथेँ होला होइन। यो सामाजिक सञ्जाल चलाउने नि, तपाईँहरूले सामाजिक सञ्जाल चलाउने नि, कुन हैसियतको मान्छेले सामाजिक सञ्जाल चलाएको छ हेर्नु भएको छ? कुन हैसियतको मान्छेले सामाजिक सञ्जाल चलाएको छ? जो हैसियत विहीन, जसले कामै गर्दैन, जसले एकजनालाई रोजगारी दिएको छैन, खालि अर्काको बिहानदेखि बेलुकासम्म टिका टिप्पणीमा मात्रै दिन बिताउने मान्छे को सामाजिक सञ्जालको कुरा सुनेर हुन्छ? हुन्छ ल भन्नुहोस् त।
म दुबई जम्मा 1998मा युरोप जाँदाखेरि गएको थिएँ दुबई। त्यस पछाडि झन्डै 25 वर्ष पछाडि अस्ति गएँ होइन। कहाँबाट पैसा लुकाउनु, म राज्यको कुन ठाउँमा छु र?
र अब यो पटक स्वतन्त्र सांसदहरू उठ्दैछन् काठमाडौँ महानगरभित्र अथवा देशैभरिबाट, काठमाडौँ जिल्लाभित्रबाट अथवा भनौँ काठमाडौँ उपत्यकाभित्रबाट, र जित्ने सम्भावना प्रबल बन्दै गइरहेको छ भनेर भन्छन्। त्यसमाथि रवि लामिछाने पनि आउनु भएको छ।
छन् त अब कोही 7वटी 6वटी सुन बिहा गर्ने पनि उठ्दैछन्, उनीहरूलाई लाग्दैन मिठो त। मान्छे छोरीलाई बिहा गर्यो अनि एउटा बच्चा जन्माइदियो, महिनामा पैसा दियो, राख्दा हुन्छ, त्यसको लागि बोल्नुपर्छ कि पर्दैन? 6वटी सुन स्वास्नी ल्याउनेहरू छन् त अब उठ्न आँटेका स्वतन्त्र उम्मेदवारहरू। तपाईँहरूले त्यसमा आवाज उठाउनुहुन्छ कि हुँदैन? एउटा पल्सालाई त उठाउनु भयो, खेदेर त्यहाँनिर एउटा पल्सालाई लगेर थुनेर छोड्नुभयो, उसले त ल एउटा केटीसँग त्यो भएछ अरे। यहाँ त 6वटा छन् त, मेक्सिकोमा छन्, अमेरिकामा छन्, यहाँ छन्, श्रीमती अर्काका छोराछोरीका श्रीमती ल्याएका छन्, अर्काको घर बिगारिदिएको छ। तिनीहरूलाई चाहिँ मिठो लाग्छ कि लाग्दैन? तिनीहरूलाई चाहिँ के दुधले नुहाएको तपाईँहरूले कि नुहाउनुहुन्छ दुधले?
तर जनताले वाइ वाइ गरेका छन्, अब राजनीतिमा आउनुपर्छ अथवा भनौँ गगन थापाले पनि नेपाली काङ्ग्रेसमा आउनुहोस् भनेर भनेका छन् रे, एमाले तर्फबाट एमालेमा आउनुहोस् भनेर भनेका छन् रे,
त्यही भएर त गगन थापाले थाहा पाउँदैछन् त अहिले। गगन थापाले अहिले थाहा पाउँदैछन्, बल्ल बुझ्दैछन्।
के थाहा पाउँदैछन्?
थाहा पाइसक्यो त गगन थापाले म कहाँ चिप्लेँ भनेर। मैले अस्ति भन्ने गगन थापासँग मेरो कुरा भएको थियो, गगन थापालाई राम्रो सुझाव दिएको छ मैले।
के सुझाव दिनुभयो त्यस्तो?
गगन थापालाई मैले राम्रो सुझाव दिएको छ, जो मान्छेले हिजो पल्सालाई बोक्यो त्यसैलाई सिद्ध्यायो, जो मान्छेलाई गगन थापाले बोक्यो आज गगन थापालाई तिनै मान्छेले सिद्ध्यायो।
गगन थापाले कसलाई बोक्नु भएको थियो र त्यस्तो?
हिजो कसलाई बोकेको थियो? युरोपियन युनियनका मान्छेलाई बोकेको थियो। हिजो कसलाई बोकेको थियो? गोविन्द केसीलाई बोकेको थियो। हिजो कसलाई को के के भयो हिजो? देशमा स्वास्थ्य र शिक्षा जस्तो एउटा चाहिँ पपुलर नारा ल्यायो अनि फ्री गर्नुपर्छ भनेर भनौँ। आजको युगमा सबै कुरा फ्री हुन्छ, हाम्रो पनि चाहना त त्यही हो नि, घर फ्री होस्, गाडी फ्री किनिदियोस् सरकारले, हुनु पऱ्यो नि त पैसा। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने नि, तपाईँले त्यो एउटा युगमा कहिले कहिले त्यस्तो घटनाहरू हुन्छ क्या,
तर अब चिर परिचित पत्रकार हो, कार्यक्रम प्रस्तोता हो,
चिर पचिर एकछिन एकछिन अर्कालाई मुखै मात्रै छारेर अर्काको खोइरो मात्रै खनेर कुरो बुझ्नु भएन?
गरिब असहाय विदेशमा अल्पत्र भएकाहरूको आवाज पनि त उठाएका थिए के अरे।
होइन बिच ए भाइ, हामीले गरिब बसाएलाई सहयोग गरेका छैन, कति गरेको छ के गरेको छ भन्ने कुरा हामीलाई थाहा छ भाइ, होइन? त्यसले गर्दाखेरि तपाईँको के कुरा बुझ्नुहोस् भने एकपल्ट चुनाव अब लड्दै हुनुहुन्छ, चुनाव लड्न दिउँ न, थाहा भइहाल्छ नि। यस्तो छ, भर्खर हाम्रो एमओयु साइन भयो होइन, अब राजकुमार पार्टनर हुनुभयो होइन। अब त्यसले गर्दाखेरि हामीले चाहिँ नि एउटा जडीबुटी लाने सम्झौता गऱ्यौँ, एउटा पानी लाने सम्झौता गऱ्यौँ, एउटा दुबईमा मेडिकल कलेज बनाउने, दुबईमा मेडिकल कलेजै छैन, दुबईमा मेडिकल कलेज बनाउने, मेडिकल सिटी बनाउने एउटा चाहिँ प्लान गऱ्यौँ। कुरा बुझ्नु भएन? संसारका विद्यार्थी त्यहाँ लगेर पढाउने, नेपालमा दिएन। र मेरो प्लान के हो भन्दाखेरि जति पनि विश्वबाट विद्यार्थीहरू जान्छ, जस्तो 2500 नर्स पढाउने, हरेक होइन ठाउँमा नर्सहरू दिने, होइन रोजगारी दिने, स्किल मेन पावर बनाएर दिने, लेबर दिने होइन क्या। राजकुमारको र मेरो कुरा के भयो भने मेन पावर दिँदा स्किल मेन पावर दियोस् न नेपालले, लेबर होइन। जस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भने दुबईको डान्स बारमा नि नेपालबाट गएका मन्त्रीहरू, अहिले नाम नलिउँ होइन, आवश्यकता पऱ्यो भने पठाइदिउँला होला, दुबईबाट गएका मन्त्रीहरू दुबईका डान्स बारमा हुक्का तानेर होइन केटीहरूले डान्स गरेको हेरेर बसेका छन् नेपाली केटीहरूले। हामी त्यस्ता डान्स बारमा गएका छैनौँ
नेपालबाट गएका मन्त्रीहरू।
मन्त्रीहरू। अनि त्यस पछाडि दुबईबाट चाहिँ कोटा लिएर आएका छन्। हामी के चाहन्छौँ भने दुबईमा हाम्रा चेलीहरूले नि डान्स गरेको हेर्न चाहँदैनौँ। दुबईमा हाम्रा चेलीहरूले नि सेतो एप्रोन लगाएर नि नर्सिङ काम गरेको, डक्टर काम गरेको, इज्जतको काम भएको हेर्न चाहन्छ, हेर्न चाहने मान्छे हो दुर्गा प्रसाई। कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि नि दुर्गा प्रसाईतिर मुलुक अब तानिन्छ नै। कुरो बुझ्नु भएन? मुलुक दुर्गा प्रसाईतिरै तानिन्छ।
मेरो भिजनमा अब मुलुक हिँड्नुपर्छ।
अब धेरै वैदेशिक रोजगारमा जाने युवाहरू छन्, लाखौँको सङ्ख्यामा छन्, जो दुबईमा छन्। कैयन व्यक्तिहरू अल्पत्र परिरहेको अथवा भनौँ समस्यामा परिरहेको अवस्थामा पनि छन्।
होइन, मैले दुबईको राजकुमारसँग कुरा उठाएँ यो कुरामा, हाम्रो नेपालीहरूलाई चाहिँ कम पैसा रहेछ, अरूलाई चाहिँ पैसा छैन नि, अरूलाई चाहिँ धेर पैसा रहेछ, हाम्रो नेपालीहरूलाई चाहिँ पैसा रहन्छ भन्दाखेरि स्यालेरी किन कम उठाएँ भन्दाखेरि तपाईँहरूको नेपालीहरू नि स्किलै छैन।
स्यालेरी किन कम भनेर उठाउनु भयो?
लिने भयो।
मैले नेपालको पैसा विदेशमा लाने होइन,
नेपाली त पढ्न जालान् त्यहाँ।
होइन नेपाली त पढ्न किन, अब नेपाली पढ्न नपाएपछि त जानु पऱ्यो नि। मैले मेरो छोरीलाई 3 करोड रुपियाँ दिएर उता चाइना पठाएँ, यहीँ पढ नि त, रेडिएसन अङ्कोलोजी मेरैमा हुन्थ्यो त, किन नदिएको त? अनि मलाई किन काम गर्न नदिएको त? म त काम गर्ने मान्छे, काम गर्ने मान्छेलाई सीमा देश, काम र सेवा गर्ने मान्छेलाई सीमा देशले छुट्याउँदैन क्या। राजनीति गर्ने मान्छेलाई हो सीमा र देश भनेको। र मैले जे गर्छु नेपालमै गर्छु भनेको छ नि, मैले नेपालमा गर्दिनँ कहिले भनेको छु र? तर गर्दा गर्दै गर्न दिएनन् नि त।
जस्तो भनौँ न, अब तपाईँले यदि मेडिकल कलेजको समाधान यहाँ पाउनुभयो भने दुबईमा खोल्नुहुन्छ या खोल्नुहुन्न?
यहाँ पाएँ भने म दुबईमा खोल्छु, बरु यहाँ लिँदिनँ। अब
किन त्यति एलर्जी भयो?
मलाई त्यति एलर्जी भइसक्यो यहाँको सिस्टम, यहाँका नेता, यहाँका मान्छे, यहाँको कल्चर, यहाँको यिनीहरूदेखि म काबु वाक्क भएको क्या, काबु पनि होइन वाक्क।
यति छिटो हरेस खानु भयो?
चित्त दुखाउनु भयो,
किन कति भयो जिन्दगीको 10 वर्ष भनेको कति हो? यति छिटो हुन्छ जिन्दगीको 10 वर्ष भनेको कति हो भाइ?
धेरै चित्त दुखाउनु भयो नि नेपाल सरकारसँग,
चित्त दुखाएको होइन, चित्त दुखाएको होइन, नेपालसँग चित्त दुखाएको होइन,
नेपालको सिस्टमसँग
यहाँको पत्रकारिता, यहाँका फेसबुक चलाउने, सामाजिक सञ्जाल चलाउनेहरूसँग हो। चलाउनु न सामाजिक सञ्जाल चलाउनु न। अब 5 वर्ष पछाडि यो देशमा नर्स हुँदैनन्, डक्टर हस्पिटलहरू बन्द हुन्छन्, अनि यी बिरामी कहाँ जाँदा रहेछन्? फेरि सिलगढी। अहिले त यहाँ आउँदैछन् नि, यहाँ दबाई गरेर पनि मलाई गएर लुटेर भनेर लेख्छन् क्या, फेरि दबाई गर्छन् यहाँ बिमाको, अनि त्यहाँबाट चाहिँ ऊ त्यहाँ दबाई उहाँ फेरि लिएर गएको छ। आज मैले दबाईको 70 करोड रुपियाँ पैसा पाएको छैन औषधि गरेको। मैले जस्तो मान्छेले कति राम्रो टिचिङ हस्पिटलले बन्द गर्यो होइन बिमा, मैले त गरेको छैन नि, सरकारी हस्पिटलले बन्द गर्यो। अझ मलाई यहाँ के भन्छन् थाहा छ? लुट्यो भन्छन्। 70 करोड रुपियाँ पैसा मैले अहिलेसम्म बिमाको पैसा पाएको छैन। यसको विषयमा बोलिदिने को
राज्यले तपाईँलाई बिमाको पैसा दिएको छैन?
कहाँ दिएको छ त?
तपाईँ आवाज उठाउनु पर्यो,
कति आवाज उठाउनु?
सर्वोच्चमा जानु पर्यो, मुद्दा हाल्नु पर्यो।
सर्वोच्चमा गएर मुद्दा हाल्यो भने अरू 17 वर्ष लाग्छ, फैसला हुँदैन। नेपालका न्यायाधीश नै होइनन्, हेर्नु भएको छैन?
र अब यो केही समय पहिला नेपाललाई विकास गर्ने आर्थिक अनुदान सहायता लिने, अमेरिकाबाट लिने भनेर संसदबाट एमसीसी पास गरियो, जो कि सडकमा एक किसिमको जमात थियो, एमसीसी पास गर्न हुँदैन भन्ने पक्षमा सडक सङ्घर्ष गरिरहेको थियो, आन्दोलन गरिरहेको थियो। र यसको लगत्तै केही महिना पछाडि यो एसपीपी भन्ने आएको छ र यो एसपिपीलाई त झन् ठुलो शङ्काको घेराभित्र हालिएको छ। तपाईँले कसरी हेर्नु भएको छ एसपिपीलाई?
अनि यस्तो कसरी हेरेको होइन। अब तपाईँलाई मैले एउटा कुरो भन्छु त, गगन थापाले पाटा मुडेर मलाई निकाल्नु भनेको होइन। एमसीसी पास भएर सेना प्रवेश गरेछ नेपालमा भने, अमेरिकी सेना परेछ भने मलाई पाटा मुडेर निकाल्नु भनेको हो कि होइन?
अमेरिकी सेना प्रवेश गरेछ।
हो कि होइन संसदमा? त त्यस्तो जान्ने गगन थापालाई सोध्नु। त्यतिखेर सपोर्ट गरेको थियो त सबै मिडियालाई अमेरिकाले किनेको थियो त, सबै मेन स्ट्रिमका मिडियालाई किनेको थियो त, सबैले लेखेको थियो त एमसिसीको सपोर्टमा, थियो कि थिएन?
संसदमा गर्जनसहित चर्को स्वरमा यो देशमा एउटा मात्रै अथवा भनौँ अमेरिकी आर्मी कुनै देशका सेनाहरू आएर बुट खेल्ने अवस्था, परेड खेल्ने अवस्था आयो भने मलाई चार पाटा मुडेर थानकोट कटाइयो भनेर।
भनेको कुरो खेल्छ। तपाईँलाई म भनिदिउँ एउटा कुरो, अब अलिक दिनमा हेर्दै जानुहोस्, मेन स्ट्रिमका मिडियाका मालिकहरू, मेन नेताहरूले देश छोड्दैछन् र मेन व्यापारीहरूले
किन त्यस्तो अवस्था आउन सक्छ? के कारण छोड्दैछ?
देश छोड्दैछन्। पैसा जति सबै बाहिर लगेर राखेको छ, उनीहरू सबै सेफ छन्, यहाँ त केही पनि छैन। यहाँ तपाईँलाई एउटा कुरो थाहा छ, हरेक ग्रुपलाई 3000 करोड 4000 करोड रुपियाँ ऋण छ, उनीहरूको सबै बाहिर प्रपर्टी। यो अलिकति दिन पर्खिनुहोस् होइन, म तथ्यसहित प्रमाणसहित ल्याइदिउँला, अलिक पछाडि पर्खिनुहोस् यो विषयमा होइन। मैले अघि तपाईँलाई भने त 30 वर्षको पिरियडमा 2046 साल पछिदेखि 2078 सालसम्म यो 30 वर्षको 32 वर्षको पिरियडमा 55 जना व्यापारी र 8-10 जना नेताहरू गरेर 70,000 करोड जति पैसा चाहिँ नि, 70,000 करोड नि फेरि हजार करोड पैसा चाहिँ विदेशमा छ। देश त टाट पल्ट्यो। तपाईँलाई एउटा कुरो श्रीलङ्का भन्नुहुन्छ, श्रीलङ्काभन्दा गइसक्यो तेलको भाउ कहाँ पुगिसक्यो आज, चामलको भाउ कहाँ पुगिसक्यो, हरेक कुराको भाउ कहाँ पुगिसक्यो।
तर अर्थमन्त्रीले भन्नुभएको छ कतै कहीँ केही बिग्रेको छैन है, देश अझै पनि आर्थिक मन्दी लाग्ने अवस्थामा छैन।
त्यो अनि उसले कारबारै गर्दैन, उसले केही लिनु पनि पर्दैन, दिनु पनि पर्दैन, त उसलाई के थाहा छ? बिहाको गाईलाई पो व्यथा थाहा हुन्छ त, सुत्केरीको व्यथा नबिहाको गाईलाई थाहा हुन्छ?
यो एसपीपी पास गर्छन् जसरी पनि, के लाग्छ?
यो त पास, ऊ अस्ति पास भइसकेको छ। अनि प्रचण्डहरूले पहिले चिठी पठाएको रहेछ त अनि त्यहाँबाट चाहिँ एमसिसी पास गर्नलाई।
नेकपा एमालेको प्रदीप गेवालीको पालामा पठाएको भनेर पनि भयो।
अब यो के हो, कसको पालामा भयो म जान्दिनँ, त्यत्रो लामो होइन।
परराष्ट्र मन्त्री हुँदा 2019मा
यहाँ सुन्नु न, यिनीहरू कसको पालामा के के भयो म जान्दिनँ होइन, तर जम्मा जम्मी यिनीहरूले पास गरिसकेको छ, पास हुन्छ होइन। यिनीहरू यो सबै सकाएर होइन, यिनीहरूले आफ्नो आफ्नो व्यवस्था गरिसकेको छ बाहिर।
अमेरिकी सेना अब नेपाल आउँछ?
तपाईँले हेर्दै जानु न 8-10 वर्षमा, 8-10 वर्ष 15 वर्षमा यिनीहरू 8-10 वर्षभित्रमा नि अझै अलि सकिन्छ भने लुट्ने, अनि त्यस पछाडि हिँड्ने हुन्। यी अहिले जति कराएर आएका छन् नि नयाँ, यिनीहरू पनि तिनै हुन्। मलाई चाहिँ अब चाहिँ यत्रो लडाइँ यत्रो झगडा भइसकेपछि वाम एकता के को लागि चाहियो? मैले त यो वाम भनेको के हो बुझेको छैन। वामको अर्थ के हो?
लेफ्टिस्ट आइडियोलोजी, कम्युनिस्ट विचार भएका।
होइन, कम्युनिस्ट विचारलाई वाम भन्छ र? मलाई त लाग्दैन। उ त हामी त यहाँ वाम माछा भन्ने त थाहा पाएको थियो, माछाको नाम चाहिँ वाम भनेर सुनेको थियो। रियल्ली भनेको यो त कुन डिक्सनेरीमा छ भनेर भनेको छ र, यो डिक्सनेरीमा छ वाम भन्ने? त एउटा कुरो, अब प्रचण्डलाई, अब माधव कुमार नेपाललाई ल्याएर अब पार्टीभित्र हाल्छन् भने मैले भने त हामी जस्तो मान्छे पार्टीबाट बाहिर हुन्छ, क्लियर कुरा हो।
वाम एकताको पक्षमा तपाईँ हुनुहुन्न।
म छैन, बरु एक्लै लड्ने। अनि मेरो आफ्नै एक्लै हैसियत बनाएको छु त, एकातिर दुबईको झन्डा राखेँ, एकातिर नेपालको झन्डा राखेँ, आज सम्झौता गरेँ राजकुमारलाई राखेर। अब यहाँभन्दा के चाहिँ गर्नु छ? कुन त्यो मन्त्रीले गर्न सक्छ यो काम? देशको प्रधानमन्त्रीले गर्न सक्यो? देशको प्रधानमन्त्रीले बोलाएको थियो भने यो राजकुमार आउँथ्यो? आउँदिनँ भनेर भन्यो। मैले के भने थाहा छ, चिठी पठाउनु न पहिला एम्बेसीमा भन्दाखेरि नि अहिले मैले चिठी पठाएँ भने मलाई आउन दिँदैनन् भनेर भन्यो। जुन कुन दिन उठ्यो थाहा छ? जब दुबईबाट ऊ उड्यो, उसको फ्लाइट उड्यो नि, उसको फ्लाइट उडेपछि मात्रै अनि त्यहाँबाट दुबईबाट चिठी पठाएको। यहाँ ल्यान्ड हुँदाखेरि नि अनि एम्बासेडर पुगेको रहेछ बिहान। अनि ऊ एयरपोर्टमा बस्नै चाहेन क्या, जम्मा भिआइपीबाट भिआइपी टु भिआइपी यहाँ सडकको झापा आयो, ऊ आएको यहाँ। भनेपछि कति घृणा रहेछ यिनीहरूप्रति।
नेपालका नेताहरू ठिक छैनन् भन्ने विदेशीसम्मले
संसारलाई पुगेको छ,
बुझेका छन्।
संसारलाई,
त्यो अवस्था छ नेपालको राजनीतिको।
कसैको पनि, नेपालको मिडियाको, राजनीतिको, नेताको, कसैको पनि। म त दुबईमा त राजनीतिक छैन नि त, दुबईको सरकार, दुबईको त राजा छ, मन्त्रीहरू छन्, देश विकास भएको छ। दुबईमा पनि रहेछ, राप्रपाको पनि गठन रहेछ, माओवादीको पनि रहेछ, एमालेको पनि रहेछ, होइन, सबैको रहेछ दुबईमा।
दुबईमै सङ्गठन।
मलाई उहाँ फोन गरिरहेको थियो अनि मलाई भाइ मलाई यस्तोमा भेट्नु छैन भने, म मेरो काममा आएको, म यहाँ पनि त्यत्रो साह्रो भेटेर हिँड्दिनँ नि भाइ, आऊ काम गर, काम गर्छु भने म काम गर्ने मान्छे हो, म डिस्टर्ब गरेर म दिनभरि मिटिङमा जाँदिनँ नि, दिनभरि पार्टी अफिसमा गएर मिटिङमा गएर अर्काको कुरा काट्ने त के काम छ? म दिनभरि आफ्नो काम गर्ने, काम परेको बेला जान्छु। मिटिङमा गएँ भने अब केन्द्रीय कमिटीको मिटिङमा गयो, 300 जना मान्छे भेला भएका छन्, बोल्नै पाइँदो रहेछ, आफ्नो विचारै राख्न नपाउने।
अहिले तपाईँको पछाडि झन्डाको प्रसङ्ग पनि उठाउनु भएको थियो। तपाईँको पछाडि दुईवटा झन्डा छ, एउटातर्फ नेपालको झन्डा छ, अर्कोतर्फ युनाइटेड अरब इमिरेट्स युएईको झन्डा छ। यो अब दुबईको राजकुमार पनि गइसक्नु भयो यो कार्यक्रम स्थलबाट, अझै झन्डा चाहिँ झन्डाप्रति यत्रो मोह, यत्रो प्रेम।
होइन, उहाँले जुन दिन नेपाल छोड्नुहुन्छ नि, अनि त्यस पछाडि यो झन्डा लुकाएर राखौँला। नेपाल छोड्नु पऱ्यो नि त, नेपाल अझै 2 दिन बस्नुहुन्छ मसँग, भोलि मसँग पोखरा जानुहुन्छ, पर्सि हाम्रो फेरि अहिले बेलुका हाम्रो लन्च छ, हामी पारिवारिक भेटघाट छ, मेरो बुहारी लिएर जाँदैछु, नाति लिएर, कल्चरल प्रोग्राम छ होइन। उहाँ त हुनुहुन्छ नि, उहाँको इज्जत त राख्नु पऱ्यो नि त। यो पनि त मेरो देश हो नि त, मेरो देशभित्र त मैले मेरो नेपालको झन्डा र मेरो पार्टनरको झन्डा त राख्न पाएँ नि, पाएँ कि पाइनँ?
अब भोलि तपाईँको साउदी अरेबियासँग दोस्ती होला अरे, अनि फेरि अर्को तिनवटा झन्डा बनाउनुहुन्छ?
अर्को राख्छु, अर्को चाइनासँग हुन्छ, चाइनाको राख्छु,
गर्दा गर्दै त यहाँ त संयुक्त राष्ट्रसङ्घमा भन्दा धेरै झन्डा हुने भयो,
हुनसक्छ नि त भाइ।
त्यो सम्भावना देखिन्छ।
कस्तो असम्भव भन्ने कुरो के छ भनौँ न।
तपाईँलाई म भनौँ एउटा कुरो, मैले जहिले भन्थेँ सत्य काम गरेर स्वर्गीय नजिक हुन्छ है, एटिच्युड सही राख, संसार आप तिम्रो मुठीमा हुन्छ भन्थेँ म जहिले। मैले यहाँ डक्टरहरूलाई भन्थेँ, आज उनीहरू पत्याउनु थाले क्या। बाराक ओबामा कहाँ जन्मेको? इन्डोनेसियामा जन्मेको, थाहा छ के? त के अमेरिकामा जन्मिनु पर्यो बाराक ओबामा अमेरिकाको राष्ट्रपति हुनलाई? परेन नि। उसको एटिच्युड सही थियो, अमेरिकाको राष्ट्रपति भयो। कुरा बुझ्नुभयो के? बुझ्नुभयो कुरो? ल नमस्ते, धन्यवाद।